एक किसिमको मेरो के भन्छ हुन्छ नि बाउन्ड्री, मेरो साथीको विश्वास या मेरो यति धेरै पत्रकार कवि लेखक साथीभाइहरूको विश्वास, म बाजी त उ गर्नु सक्दिनँ होला, यही विश्वासका साथ तपाईँहरूलाई यो विश्वास दिलाउँदै म आएँ। यहाँहरूको साथ सहयोग चाहियो मलाई, किन कविताको सहारा लिएर यो के भन्छ हिजो पनि भनेको थियो, यो मही माग्नु ढुङ्ग्रो लुकाएर किन होइन, यो साँच्चै ढुङ्ग्रो नलुकाई भने मलाई साथ सहयोग चाहियो हजुरहरूको। पछि फिल्म नराम्रो भक्कु गाली गर्नु, पोखरै बेन्ड लगाइदिनु, माथि माथि आउला। ए यति नै बोले, बाँकी म भरे केही कुरा छ भने।
पोखरा मलाई साँच्चै उर्वर लाग्छ, यो कवि साहित्यिक थलो लाग्छ, प्रकृतिको सुन्दरता बोकेको सहर लाग्छ। पोखरासँग म एकदमै नजिक हुन बल गरिरहेको थिएँ। यो अवसर चाहिँ मनसरा सिनेमाले जोड्यो अहिले आएर, उपेन्द्र दाजुले जोडिदिनु भयो। सो यहाँको साहित्यिक माहौलसँग, यहाँको पत्रकारितासँग, यहाँको प्रकृतिसँग यसरी साक्षात्कार गर्न पाउँदा चाहिँ म आफूलाई एकदमै गर्विलो महसुस गरेको छु। मनसराको बारेमा मैले खासै धेरै भनिराख्नु पर्दैन, अब ट्रेलर पनि आइसकेको छ, तपाईँहरूले कस्तो खालको सिनेमा हो, के प्रकृतिको सिनेमा हो भनेर बुझिसक्नुभयो होला। अघि उपेन्द्र दाजुले पनि जोड्नुभयो, यो सोसल ड्रामा हो। यो मनसराभित्र चाहिँ श्रमिकहरूका कथाहरू छन्, परिवारबाट बिछोड भएर बाँचेका मान्छेहरूका कथा छन्, समाजमा भड्किरहेका पात्रहरूका कथा छन्। तपाईँहरूले काहीँ न काहीँ आफूलाई रिलेट गर्न सक्नुहुन्छ होला जस्तो लाग्छ म यो पात्रमा अथवा त्यो पात्रमा, अथवा यसले भोगिराखेको भोगाइमा अथवा मेरो चरित्रले भोगिराखेको भोगाइमा कतै न कतै आफूलाई देख्नुहुन्छ होला अथवा आफ्नो छरछिमेक देख्नुहुन्छ होला। भन्न खोजेको के त भन्दा दाजुले भने जस्तै ओभरअल यो सामाजिक कथावस्तुमा बनेको चलचित्र छ, सामाजिक सिनेमा हो भन्न चाहेँ, पारिवारिक सिनेमा हो भन्न पनि चाहेँ। कति सिनेमाहरू हामी परिवारका साथमा हेर्न नसक्ने पनि हुन्छौँ भन्दै अघि हामीलाई गाडीमा आउँदै गर्दा एकजना साथीले भन्दै हुनुहुन्थ्यो, यो सिनेमा तपाईँले फ्यामिली लिएर गएर हेर्न सक्ने सिनेमा बनेको छ। अनि उपेन्द्र दाजुले बेला बखत भन्नुहुन्छ, मैले चाहिँ अहिलेसम्म गरेका गल्ती कमजोरीहरूलाई यो सिनेमामा हटाउने प्रयास गरेको छु भन्दै हुनुहुन्छ। फेरि पनि मान्छे हौँ, मान्छेबाट अलिअलि गल्ती कमजोरी त भइहाल्छ, तर हामीले सुधार गर्दै गरेर ल्याएको काम कस्तो छ हेरेर प्रतिक्रिया दिनुहुन्छ भन्ने पनि आश गरेको छु। अनि हामीलाई दाइले भने जस्तै मोही माग्न आउने ढुङ्ग्रो किन लुकाउने भने जस्तो हामीलाई साँच्चै यो बेला चाहिँ सहयोगको खाँचो परेर पनि हामी दाजुलाई ब्रान्डिङ गर्दै, किनभने हामीभन्दा चाहिँ कवि हृदय अझ बिक छ समाजमा भन्ने लागेर कविलाई नै बोकेर अनि सिनेमाको प्रचार गरौँ। यो जति सक्दो धेरै मान्छेहरूमा चाहिँ मनसराको नाम चाहिँ कानमा ठोकिरहोस्, गुन्जिरहोस्, बैशाख 21मा आउँदै रहेछ, कस्तो चाहिँ सिनेमा बनेको छ हेरौँ न त भन्ने बनाइदिनलाई तपाईँहरूको साथ सहयोग चाहिन्छ भन्नलाई हार गुहार गर्दै हिँडेका हौँ। मेरो पात्र यो भित्र चाहिँ सामाजिक पात्रै छ, गरिखाने एउटा मान्छे जो चाहिँ कृषि पेसामा आबद्ध छ। हामी सबै लगभग त्यहाँभित्र भएका पात्रहरू कुनै न कुनै सामाजिक कर्मसँगै जोडिएका छौँ, समाजमा बाँच्नलाई सङ्घर्ष गरिरहेकै पात्रहरूको कथा छ। सो हेरिदिनुहोस् र हेर्नलाई अरू मान्छेहरूलाई पनि कसरी हुन्छ उत्साह जगाइदिनुहोस् भन्नलाई चाहेँ। पछि केही प्रश्नहरू आयो भने फेरि भनिदिन्छु। धन्यवाद।
पोखरा त मलाई अब सेकेन्ड घरै जस्तो भइसक्यो होइन। एभ्री सिनेमामा एभ्री इभन सुटिङ पनि यता धेरै हुन्छ, यहाँदेखि नै जोडिन पुग्छ सुटिङ पुग्ने ठाउँहरू पनि। त्यसैले जहिले पनि आइरहेकै हुन्छ, एकदमै राम्रो साथ सपोर्ट मिल्छ पोखरादेखि जहिले पनि। त्यसले गर्दा योपालि पनि अब लिस्टमा पोखरा देख्दा त्यो वाज नो सरप्राइज होइन। अनि मनसराको कुरा गर्नुपर्दा चाहिँ यो एउटा मेरो लागि एकदमै ठुलो रेस्पोन्सिबिलिटी थियो। जारीमा जुन क्यारेक्टरहरू मैले निर्वाह गर्दै जाँदा यहाँसम्म आइपुग्दाखेरि पूर्ण फेरि जारीको टिमले मलाई यो एउटा क्यारेक्टरमा चाहिँ विश्वास गरेर लिनुभयो, त्यसको एकदमै ग्रेटफुल छु र अडियन्सहरूबाट पनि एकदमै राम्रो साथ सपोर्ट पाइरहेको छौँ अहिलेसम्म, त्यसको लागि पनि एकदमै धन्यवाद भन्न चाहन्छु। एक मेन त झन् पोखरेली अडियन्सहरूबाट। अनि मनसराको सुटिङको क्रममा चाहिँ यसो सम्झिँदाखेरि सबै रमाइलो क्षणहरू मात्रै याद आउँछ हामीलाई। जस्तै दिदीको सुट हुँदैन थियो र पनि बस्नुहुन्थ्यो, हामीले जहिले घर जानै नदिने होइन, रमाइलो हुन्छ भनेर। अनि सुटिङ सेटमा चाहिँ सुट नहुँदा म पनि आउने, अब दाईहरू पनि सुट नहुँदा पनि हामी त्यो भेला भएर आफ्नै घर हो त्यो सेट चाहिँ, अनि त्यो सेटै बनाइएको हो त्यो घर चाहिँ। गुगल म्यापमा पनि छ अहिले पनि मनसरा फिल्म सेट भनेर, त्यो खोज्न पनि सजिलो छ। त्यहाँ गएर जाँदा चाहिँ यो ठाउँ चाहिँ बनाइएको होइन, त्यो अलरेडी एक्जिस्ट गर्थ्यो भन्ने चाहिँ फिल भएको थियो। त्यो चाहिँ अब जसरी कथा लेख्नु भएको छ हाम्रो डिरेक्टर राइटरले, उहाँले गर्दा पनि होला सायद, त्यो हरेक पात्र त्यो कथामा भएको हरेक ठाउँ चाहिँ पहिला नै एक्जिस्ट गर्थ्यो र रियलमा नै छ भन्ने चाहिँ हामीलाई काम गर्दा चाहिँ बिलिभ भएको कुरा हो। अब अडियन्सले पनि हेर्दाखेरि त्यो चाहिँ रियालिटीसँग एकदमै क्लोज भएको फिल गर्नुहुन्छ जस्तो लागेको छ। र होपफुली अब बैशाख 21मा ट्रेलरलाई जस्तो रेस्पोन्स आइरहेछ त्यस्तै मुभीलाई पनि राम्रै रेस्पोन्स आउँछ भन्ने आशा छ। Thank you.
आइदिनु भयो अनि रमाइलो भयो। Thank you यो सपोर्ट र यो इन्ट्रेस्टको लागि चाहिँ। मनसरा के भन्ने, मनसरा धेरै त भनिसक्नु भएको छ मनसराको बारेमा। मेरो क्यारेक्टरको बारेमा भन्नुपर्दा चाहिँ के भन्ने, एकदम मेन्टली इमोसनली एक त अलिक बलियो, स्ट्रेट फरवर्ड, अनि आफ्नो कुराहरू चाहिँ अलिकति मास्कुलिन एनर्जी भएको खालको क्यारेक्टर हो। उसको आफ्नो इन्सेक्युरिटीहरू पनि छ, अनि सो त्यो जर्नी गर्दै जाँदाखेरि चाहिँ त्यो इन्सेक्युरिटीलाई रियलाइज गर्छ होला सायद। अनि त्यो ट्रेलर हेरेर धेरै अलि हिन्ट त पाउनु भयो होला क्यारेक्टरको। सो होपफुली तपाईँहरूले इन्जोय गर्नुहुनेछ फिल्म।
दृष्टिकोणबाट र समग्र सिनेमा निर्माणको दृष्टिकोणबाट तपाईँले आफ्नो विचारहरू प्लिज।
नमस्ते सबैजनालाई। अगाडि चाहिँ सुटिङको प्रोसेसहरूदेखि भन्छु। हामीले लेख्दै गर्दाखेरि जारी रिलिज हुनुभन्दा अगाडिदेखि नै, लकडाउनदेखि नै दाइले चाहिँ लेखकले र हाम्रो डिओपी प्रड्युसर शैलेन्द्र के हुनुहुन्छ, उहाँहरू दुवैजनाले लकडाउनकै टाइमदेखि नै यो स्क्रिप्टलाई डिस्कस गरिरहनु भएको थियो। हामी त्यति बेलादेखि सल्लाह गरिरहेको थियौँ। यसको लोकेसन चाहिँ ठ्याक्कै तपाईँहरूलाई ललितपुरमा सिमाखु भन्ने गाउँ छ। त्यो चाहिँ कस्तो खालको ठाउँ छ भने सहरको त्यत्रो ठुलो सहर काठमाडौँ उपत्यकाभित्रै पर्ने ललितपुर काठमाडौँको नजिकै आधी घन्टामा काठमाडौँको जहाँ पनि पुग्ने गरेको डिस्टेन्समा छ, झन्डै आधी घन्टा 45 मिनट एक घन्टामा पुगिन्छ। तर त्यहाँभित्र पनि एकदमै सानो गाउँ छ जहाँ चाहिँ अहिले पनि त्यहाँ मान्छेहरू हुनुहुन्छ, त्यो ठाउँ छ, अघि मृणाजीले पनि भनिसक्नु भएको छ। त्यहाँ चाहिँ के भने लिजमा बस्नुहुन्छ अनि कृषि खेती किसानी गर्नुहुन्छ। एकचोटि शैलेन्द्र सरले हामी त्यो लोकेसन हेरेर फर्किँदै गर्दाखेरि भनेको चिज चाहिँ मलाई एकदमै धेरै मन परेको छ। सानो गाउँ तर यत्रो ठुलो सिटीलाई दुध बेचेर, रक्सी बेचेर, तरकारी बेचेर सर्भ गरिरहेको छ भनेर भन्नुभएको थियो। मलाई त्यो चाहिँ ठ्याक्कै ओभरअल कथा नै यति नै हो, सानो सिटीबाट भोग्ने चिज। हामीले त्यहाँ सुटिङ चाहिँ ठ्याक्कै सुटिङको टाइम चाहिँ 26-27 दिन हाराहारी गऱ्यौँ हामीले त्यो ठाउँमा। अनि पूर्व पाँचथर यासोक भन्ने ठाउँमा जहाँ हामीले जारी पनि खिचेको थियौँ, एउटा क्यारेक्टर चाहिँ उताबाट आएको क्यारेक्टर छ, उहाँनिर गएर चाहिँ हामीले अरू 5 दिन जम्मा गर्दाखेरि एक हप्ता जस्तो हामीले उता टाइम इन्भेस्ट गरेको थियौँ। यसो गर्दाखेरि लगभग 35-36 दिनमा हामीले सुटिङ सकेको हौँ। काठमाडौँको पनि उता पनि गर्दाखेरि। लगानीको कुरामा चाहिँ यसको बजेट चाहिँ अहिले यो त मेन स्ट्रिमको सिनेमा हो नि त, हामीले भयङ्कर फेस्टिभल जाने गरेको सिनेमा बनाएको होइन, कमर्सियल सिनेमा नै हो। मात्रै हामीसँग भएको एउटा चिज चाहिँ के हो भने कविले बनाएको फिल्म हो भन्ने चिजलाई हामीले ब्रान्डिङ गरेको छौँ। किनभने धेरैजनाले हामीलाई जारी पछाडि पनि, हामी यही टिम नै थियौँ जारीमा पनि, सबैजना जारीमा पनि धेरैजनाले सोध्नुहुन्थ्यो एउटा कविले किन फिल्म बनाउने भनेर अगाडि नै सोध्नुहुन्थ्यो। एउटा कविले किन फिल्म बनाउने भन्ने क्वेसनको एन्सर चाहिँ हामी के भन्छौँ भने जारी जस्तो बनाउनलाई, मनसरा जस्तो बनाउनलाई बनाउने एउटा कविले भनेर हामी एन्सर दिन्छौँ। यो पनि हामीले ट्रेलरमा पनि हेर्नुभयो होला, त्यहाँ हामीले एक ठाउँ लेखेकै छौँ कि एउटा कविको क्यानभास हो भनेरै हामीले त्यसलाई ब्रान्डिङ गरेका छौँ। यो तर पनि कमर्सियल फिल्म चाहिँ कमर्सियल फिल्म नै हो, फेस्टिभल पठाउने के गर्ने भन्ने टार्गेट छैन। त्यो हुँदाखेरि नेपालमा कमर्सियल फिल्म बनाउनमा एभरेज बजेट जति खर्च हुन्छ त्यति नै खर्च भएको, साह्रै धेरै पनि खर्च भएको छैन, साह्रै कम्तीमा पनि बनेको छैन। हिसाब आउँदैछ, अझै खर्च हुन बाँकी छ, प्रमोसन बाँकी नै छ, रिलिज पछि पनि अलिअलि खर्च हुन्छ, बाहिर पठाउनु पर्ने छ, हार्ड डिस्कै कति किन्नु पर्दो रहेछ होइन, खर्च बढिरहेछ, ठ्याक्कै निस्केको छैन, तर एभरेज खर्चभन्दा माथि जाँदैन। Thank you.
धन्यवाद।